हामी आज आउटडोर भ्लग, आज बल्ल बल्ल आउटडोर, नभए जहिले एउटा कुनामा थेचरे बस्यो, आमा छोरी कुरा गर्यो। आज चाहिँ मलाई त पेल्नु पेल्छिन् भने, मलाई त कहीँ गए पनि,
यो मास्क खोल न।
मलाई त कहीँ गए पनि धरै छैन। कति राम्रो राम्रो मान्छेहरू नि है बसन्तपुरमा। अनि आज चाहिँ हाम्रो काम थियो सानोतिनो, काम सकियो। अनि हामी अब दर्शन गर्न जाँदैछौँ, उमा हनुमानजीको दर्शन गर्न जाँदैछौँ। आज मङ्गलबार पनि हो।
हनुमानजी
अनि कस्तो अवतारी देखिरह होला जस्तो लागिरहेको छ कि मलाई यसरी बसन्तपुरमा, तर सबैजना अवतारी नै हुन्छन् यहाँ, त्यही भएर।
छैन। आयो है फेरि आमा छोरी भ्लग।
आयो आयो, हेरिदिनुहोस्, आयो है आयो
आयो आमा छोरी भ्लग।
आयो।
ए कुमारीको घर, कुमारी सिँगार्ने घर, निकाल्ने घर।
हामी चाहिँ यहाँबाट जाँदैछौँ। उल्टो पारेर नि खिच्यो ल अब। आयो, ठिकै छ त, म बोल्दै हिँड्छु नि त। ओके, म बोल्दै हिँड्छु। अझ यो चाहिँ यसरी नै लिएर हिँड्नु पर्ला जस्तो छ। उतिर कस्तो युट्युबरहरू हिँड्छ नि है, यस्तो पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरतिर त्यस्तै मलाई पनि त्यस्तै देखिरहेको होला, तर हाम्रो त पर्सनल भ्लग हो। अनि अब हामी हनुमान पुग्न लाग्यौँ। त्यसपछि के त्यहाँ पनि छन् हनुमानजी। जय श्रीराम, जय श्रीराम, जय श्रीराम। हामी त जहाँ हनुमान देखे पनि एकदम उ भइहाल्ने हो। दुई तिनवटा मन्दिरहरू दर्शन गरौँ आज। अनि केही पनि मामुले केही खाइसक्छ त?
छैन। आज खाना खान्छु म, तर भेज खाने हो।
मामु is veg. आमा कति राम्रो बनाएको हाम्रो हनुमानजीलाई आज। आमा नि त हनु कति नामो देखेको, त्यहाँ अहिले देखिँदैन। कति नामो नामो देखेछ हनुमानजीलाई, अहिले देखाउँछु म। ल हेर्नु, भक्तजनहरूको त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त्यहाँ श्रृङ्गारेर कति राम्रो बनाएको आज त। आहा नि मेरो हनुमानजी, वाउ। ल म दर्शन गर्छु, मामु खिच्छु, मामु दर्शन गर्छु, म खिच्छु। एकैछिन। Sorry sorry sorry, कस्तो जुत्ता पनि खुल्दैन। एउटा एउटा बाल्ने होइन बत्ती? बत्ती। जय श्रीराम। जय बजरङ्गबली।
खाइदिएको।
अब हामी जाँदैछौँ क्याफे डी तलेजुबाट। जाउँ मामु। अब घर जानुपर्ने हुन्छ। आजको भ्लग ए अँ हामीले के के खायौँ आज? मामु चाहिँ आज ट्युसडे भएर मामु भेज होइसिन्थ्यो, त्यही भएर मामुले भेज मोमो अनि फ्रेन्च फ्राई अनि कफी चिया, अनि मैले चाहिँ चिकन मोमो साँधेको फ्रेन्च फ्राई।
भेज मोमो।
एक्सक्युज मी भाइ, सरी ल। अनि त्यही थियो। अब हामी जाँदैछौँ, फर्किँदैछौँ। Thank you for watching.
ओर्लिँदा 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 पनि
Sorry sorry. लुगा पसल पनि रहेछ माथि, त्यही भएर भिडभाड। उइ के हो, झन्डै लडेँ म। ल thank you for watching. अब काल भैरवमा दर्शन मात्रै गरौँ, उ नगरे पनि बत्ती बाले पनि नबाले पनि हेरौँ न।
भैरवको।
काल भैरव, श्वेत भैरव, आकाश भैरव, भैरवै भैरव। त्यहाँ हुनुहुन्छ। अनि गर्मी बढिसक्यो भाइ, डेन्जर गर्मी बढेछ अब त, पसिना ससिना आउनेवाला क्या, खबर बढेछ गर्मी। हामी आइपुग्यौँ काल भैरवमा। अब हामी जान्छौँ केही खानको लागि यहाँबाट।
त्यो काल भैरव छ नि, काल भैरवलाई सिधा आउँदा आउँदै आँखामा हेर्नु हुँदैन अरे क्या, खुट्टादेखि हेर्नु, पाउदेखि हेर्दै जानुपर्छ अरे भनेर भन्दै थिए मान्छेहरूले।
ओके,
अनि फेरि पहिला कस्तो दारा निस्किया डर लाग्दो ऊ थियो।
होइन स्टोरी छुट्टै छ।
होइन, यहाँ हो त्यस्तो थियो कि हामी सानो हुँदा पनि।
किन भने 1960को फोटो छ कहिलेदेखिको छैन।
खै मलाई त त्यस्तो लाग्छ, दारा यस्तो निस्क्यो कि हाम्रो घरमा लाग्ने।
तलेजु भवानी, तलेजु भवानी होइसिन्छ, वर्षमा एकचोटि खुल्छ दसैँमा नवमीको दिनमा। अनि हामी चाहिँ सक्दो सधैँ आउने गर्छौँ। 3-4 वर्ष भयो हामी चाहिँ आउनु थालेको। यहाँ महादेवको मन्दिर छ, हर हर महादेव। कहाँनिर भेटिन्छ त खाने ठाउँ? खाने ठाउँमा पुगेर कल गर्छु, के अरे कल गर्छु, कन्टिन्यू गर्छु।
अब यो कति पर्छ? 300।
कति ब्याग कलेक्सन गर्ने हो क्या ब्यागको?
होइन, त्यो घरमा के अरे।
आमामामा, के गर्ने यो चाहिँ?
तास खेल्न जानलाई ठिकै हुन्छ।
नयाँ न्यु रोड हामी पनि नआएको धेरै भएको थियो। तार मात्रै छैन, बाँकी त सबै सेम छ, उस्तै नै छ, सबै सेम नै छ।
उयो घरहरू छ नि, पहिला हामी सानो छँदा चाहिँ यस्तै नै थियो कि। अब बिचमा खड्याङ मड्याङ ढड्याङ भएको थियो, अहिले फेरि उस्तै भएछ। Thank you Balen भाइ।
ल अब हामी यो गर्छौँ, आवाज सुनिँदैन, माइकले पनि काम गरेन। ल बाई एभ्री वान। हामी आइपुग्यौँ तलेजुमा, अनि माथि रहेछ तलेजुको भ्यू सहित होला। अब यो अझै माथि कस्तो राम्रो भ्यू छ त तलेजुको, हेर्नु त आमा कस्तो प्रिटी। वाउ, हे राम हे प्रभु।
हामीले चाहिँ यहाँनिर मामु आज भेज हो, त्यही भएर मामुले भेज मोमो अनि मैले चिकन मोमो दुईवटा चिया मगाएको छौँ। अब खाना लागिरहेको छ अनि गर्मी ठ्याक्कै बढेछ। क्याफे the Taleju होइन, भ्यू हेर्नु न कस्तो राम्रो छ, ब्युटिफुल असम भ्यू। अझ राम्ररी देखाउन सकिनँ क्या मैले, राम्रो छ, एकदम राम्रो छ भ्यू। ल अब म चाहिँ एकैछिन टिकटक लाइभमा बस्छु। तलेजु भवानीलाई फेरि पनि दर्शन गर्दै हामी यहाँबाट जाँदैछौँ। जाँदै कुरा गर्ने। Thank you. मिठो थियो खानेकुरा, सर्भिस राम्रो थियो। हामी त यहाँ बसेर, हामी त यहाँ कति बेर टिकटकमा लाइभ पनि बस्यौँ, कस्तो रमाइलो भयो।
टिकटकमा कुन के भनेर नोटिफिकेसन आयो कि कस्तो रमाइलो लाग्यो मलाई त।
ट्रेन्डिङ थियो अरे हाम्रो त लाइभ आज, आमा छोरीको मस्त गफ हानिदिएको पुरै। हुन त जहिले गफै हान्ने हो म। एकछिन है त, कस्तो आज हुन त त्यस्तो केही उ नै हो र त्यो पनि। आज हामीले यस्तो लुगा लगाएको छौँ। मेरी आमा त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ। कस्तो मैले मामुलाई छेकेको छेकेको, अलि यता आइस न, उता उता।
कता? ए भयो।
हो ल बल्ल भयो। ल
श्रीराम जय श्रीराम जय जय
एउटा मामुले यस्तो यस्तो राम्रो हुन्छ यस्तो bag, made in Nepal, made in Nepal. Let's go. ल thank you. ल अब हामी जान्छौँ कतै खाने ठाउँतिर। पसिना आउन थालिसक्यो भाइ मेरो त, हेर्नु न यस्तो पुरै घाँटी ओपन लुगा लाउँदाखेरि पनि। ल हजुर, अब we'll reach somewhere and then continue. Bye.